मानव सभ्यताले आफ्नो संस्कृतितिर, आफ्नो पहिचानतिर फर्किनु पर्नेछ। फर्केको अवस्थामा मात्रै हाम्रो समाज फेरि पनि सभ्य समाज, फेरि पनि शान्त समाज र ह्याप्पिनेसमा आधारित समाज त्यो निर्माण हुन सक्छ। संस्कृति नै एउटा यस्तो शक्तिशाली रणनीति हो, संस्कृति नै एउटा शक्तिशाली सामरिकी हो जसले संसारभरि शान्तिको सन्देश फैलाउन सक्छ, मानव समाजलाई, मानव सभ्यतालाई समुन्नत बनाउन सक्छ। त्यो बाटोमा जानका लागि युनेस्को लगायतको जुन विश्वव्यापी प्रयत्न छ, त्यो प्रयत्नसँग हामी राष्ट्रहरू जोडिएका छौँ। यसले हामीलाई एउटा सफ्ट पावरको रूपमा, एउटा शक्तिशाली एउटा एकता सद्भावतिर लिएर जाने रूपमा हामीलाई लिएर जानेछ। केवल भौतिक विकासले, भौतिक विकासको होडबाजीले मात्रै मानव सभ्यतालाई शान्त बनाउन सक्दैन भन्ने दृष्टान्तहरू देखिएका छन्। त्यसका लागि यी विषयहरू हरेक समाजले, हरेक समुदायले बोकेका संस्कृतिका आयामहरू, अर्कोको सांस्कृतिक आयामप्रति, अर्कोको पहिचानप्रतिको अर्को पक्षको संवेदनशीलता, यो संवेदनशीलताले मानिसलाई चिन्दछ, मानिसलाई बुझ्दछ, मानवतालाई बुझ्दछ, मानवीयतालाई बुझ्दछ भन्ने कुरा पनि योसँग जोडिएका विषयहरू हुन् भन्ने लाग्छ।